हेलो, नमस्कार सबैजनालाई, म सुभाष। फेरि पनि सेबीमा एकैचोटि 4वटा कम्पनीले आइपिओ इस्यु गर्नका लागि आवेदन दिएको छ। कुन कुन कम्पनी हो, कस्ता कस्ता कम्पनी रहेको छ र कति कति युनिट लिएर आउँदैछन्, प्लस तीहरूको प्राइसहरू कति छ, यस भिडियोमा चाहिँ सम्पूर्ण डिटेल कुरा गर्नेवाला छौँ। सबभन्दा पहिला 4वटा आइपिओ कुरा गर्दाखेरि मध्यपुर हस्पिटल लिमिटेड भन्ने चाहिँ फर्स्ट आइपिओको नाम रहेको छ भने सेकेन्ड आइपिओ कुरा गर्दाखेरि इन्द्रेणी मसरुम फार्म भनेर चाहिँ कम्पनीको नाम रहेको छ। त्यसै गरी नम्बर थर्डको कुरा गर्दाखेरि मकरीगढ हाइड्रो पावर लिमिटेड भनेर चाहिँ यसको आइपिओ आउन लागेको छ। त्यसै गरी फोर्थ पोजिसनको कुरा गर्दाखेरि कालिन्चोक इन्भेस्टमेन्ट कम्पनी लिमिटेडको आइपिओ आउन लागेको छ। प्लस अब यो कम्पनी कस्तो कस्तो छ, कति किता इस्यु गर्न लागिरहेको छन्, यो सम्पूर्ण डिटेल चाहिँ हामी यस भिडियोमा कुरा गर्नेवाला छौँ। त्यसै गरी नम्बर वानको कुरा गर्दाखेरि मध्यपुर हस्पिटल लिमिटेडको कुरा गर्दाखेरि यसले टोटल इस्यु युनिटको कुरा गर्दाखेरि 28 लाख किता चाहिँ जेनरल पब्लिकको लागि चाहिँ इस्यु गर्न लागेको छ। त्यसै गरी यसको टोटल एमाउन्टको कुरा गर्दाखेरि 28 करोडसम्मको चाहिँ यो आइपिओ इस्यु गर्न लागेको छ। त्यसै गरी प्राइस पर किताको कुरा गर्दाखेरि 100 रुपिसको दरले चाहिँ पर किताको प्राइस तोकिएको छ। यो कम्पनीले सेबीमा चाहिँ 2083 श्रावण महिना 22 गते चाहिँ यो आफ्नो सबै पत्रहरू चाहिँ सेबीमा बुझाएको रहेको छ। त्यसै गरी अर्को आइपिओको कुरा गर्दाखेरि इन्द्रेणी मसरुम फार्म लिमिटेड भनेर कम्पनीको आइपिओ आउन लागेको छ, जसको चाहिँ 8,75,000 किता चाहिँ इस्यु गर्न लागेको छ। त्यसै गरी प्राइस पर किताको कुरा गर्दाखेरि 100 रुपिसको दरले चाहिँ प्राइस पर किताको राखेको छ। त्यसै गरी टोटल एमाउन्टको कुरा गर्दाखेरि 8 करोड 75 लाख बराबरको चाहिँ आइपिओ इस्यु गर्न लागेको छ। त्यसै गरी यसको एप्लिकेसन डेटको कुरा गर्दाखेरि यसको पनि 2083 श्रावण महिना 22 गते चाहिँ सेबीमा आवेदन दिएको थियो। त्यसै गरी नम्बर थर्ड आइपिओको कुरा गर्दाखेरि मकरीगढ हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ आउन लागेको छ, जुन चाहिँ हाइड्रो सेक्टरको आइपिओ रहेको छ। टोटल इस्यु युनिटको कुरा गर्दाखेरि 22,27,500 युनिट चाहिँ इस्यु गर्न लागेको छ। त्यसै गरी प्राइस पर किताको कुरा गर्दाखेरि 100 रुपिसको दरले चाहिँ इस्यु गर्न लागेको छ। त्यसै गरी टोटल इस्यु एमाउन्टको कुरा गर्दाखेरि जुन चाहिँ तपाईँको 22 अर्ब 27 करोड 50 हजार बराबरको चाहिँ यो आइपिओ इस्यु गर्न लागेको हो। त्यसै गरी यसको एप्लिकेसन डेटको कुरा गर्दाखेरि 2083 श्रावण 22 गते चाहिँ एप्लिकेसन यसको डेट सेबीमा बुझाएको थियो, जुन चाहिँ तपाईँको सेबीमा आवेदन दिएको थियो। त्यसै गरी नम्बर फोर्थ आइपिओको कुरा गर्दाखेरि कालिन्चोक इन्भेस्टमेन्ट कम्पनी लिमिटेडको चाहिँ आइपिओ आउन लागेको छ, जुन चाहिँ तपाईँको इन्भेस्टमेन्ट कम्पनी रहेको छ। त्यसै गरी यसको टोटल इस्यु युनिटको कुरा गर्दाखेरि 24 लाख किता चाहिँ इस्यु गर्न लागेको हो। त्यसै गरी टोटल इस्यु एमाउन्टको कुरा गर्दाखेरि 24 करोड बराबरको चाहिँ आइपिओ आउन लागेको छ। त्यसै गरी प्राइस पर किताको कुरा गर्दाखेरि 100 रुपिसको दरले चाहिँ आइपिओ आउन लागेको हो। त्यसै गरी अर्को चाहिँ यसको एप्लिकेसन डेटको कुरा गर्दाखेरि 2083 श्रावण महिना 22 गते चाहिँ यसको एप्लिकेसन डेट थियो, जुन चाहिँ सेबीमा चाहिँ सबै पत्रहरू बुझाएको थियो। यी 4वटा कम्पनी एकै डेटमा चाहिँ सेबीमा आफ्नो पत्र बुझाएर अनि सेबीबाट एप्रुभ गराउन खोजेका हुन्। र प्लस तपाईँको अब यो चाहिँ सबै प्रोसेसिङहरू सबै गइसकेको छ, सेबीलाई प्रपोज पनि गरिसकेको छ। अब सेबीबाट एप्रुभ हुने बित्तिकै यो आइपिओको डेटहरू तोकिनेछ, कहिले ओपनिङ हुन्छ, कहिले क्लोजिङ हुन्छ, प्लस अरू पनि डिटेलहरू चाहिँ सेबीबाट एप्रुभ भइसकेपछि आउँछ। प्लस यो च्यानल सब्सक्राइब गरेर यसको फर्दर मोर डिटेलहरू चाहिँ तपाईँ लिन सक्नुहुन्छ। हामी यो च्यानलमा यस्ता यस्ता थुप्रै भिडियोहरू अपलोड गरिरहेको हुन्छौँ, जुन चाहिँ आइपिओ रिलेटेड हुन्छ, सेयर मार्केट रिलेटेड भयो, प्लस नेपालको विभिन्न टेक रिलेटेड भिडियो चाहिँ यो च्यानलमा अपलोड गरिरहेको हुन्छ। त्यही भएर च्यानललाई सब्सक्राइब गरेर प्लस बेल आइकन प्रेस गरेर हामीसँग चाहिँ जुड्न सक्नुहुन्छ। प्लस यो आइपिओको फर्दर डिटेलहरू पनि तपाईँ हाम्रो युट्युब च्यानल थ्रु चाहिँ लिन सक्नुहुन्छ। हस्, आजको लागि यति नै। तपाईँले हाम्रो भिडियोमा सुरुदेखि अन्त्यसम्म जुड्नु भएकोले त्यसको लागि धेरै धेरै धन्यवाद।